नमस्कार सम्पूर्णमा। हाम्रो जेन-जि समूहबाट जुन आह्वान गरिएर आन्दोलन भएको थियो भदौ 23 गते र 24 गते, त्यस दिन जुन आन्दोलन भयो, जुन भ्रष्टाचार विरुद्ध आन्दोलन भयो, जुन जवाफदेहिता नभएर आन्दोलन भयो, त्यो सम्पूर्ण जवाफदेहिता जुन चाहिँ भ्रष्टाचार विरुद्ध आन्दोलन भयो, त्यो आन्दोलनलाई दबाउनको लागि जुन कपुतन्त्रहरू दबाउनको लागि लागेका थिए, तिनीहरू विरुद्ध अब हामी जाहेर उठेर लाग्नुपर्छ। यदि यस देशमा भ्रष्टाचार मौलाउने, जवाफदेहिता नखोज्ने, लोकतन्त्रलाई राम्रोसँग पालना नगर्ने खालको नेताहरूको हाइली मुहाली भयो भने यो देश कहिले पनि बन्नेवाला छैन। यही चरम निराशको बीच हाम्रा जुन युवा समूहहरूले आन्दोलन गर्नुभएको थियो, अब यो देश छोडेर जाने त धेरैजना जाँदै गर्नुभएको देखिन्छ, तर यही देशमा बस्नुपर्छ, यही देशमा केही गर्नुपर्छ, यो देशमा गरेर खाने वातावरण भएन भनेर जुन युवाहरू तात्नु भएको थियो, यदि त्यो वातावरणलाई पनि अझ दबाउन खोजियो भने यो देशलाई सुधार्ने कसले हो त? यदि यो देशलाई साँच्चीकै माया गर्ने युवाहरू छौँ भने हामीले अहिलेसम्म भएका केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा जो जो पनि छ, जो जो देश विरुद्ध लागेका छन्, जो जो नेपालीहरूलाई मारेर हुन्छ कि जे गरेर हुन्छ, हामी बस्नै पर्छ। हेर्नुभयो हजुरहरूले पैसा कति थुपारेर राखेको छ। त्यस्तो हो देशलाई गर्नुपर्ने? देशलाई माया साँच्चीकै गर्ने हो भने त जनताको बारेमा सोच्नु पर्यो, जनतालाई कसरी अगाडि लैजान सकिन्छ, नेपाललाई कसरी विश्वसामु अगाडि बढाउन सकिन्छ भनेर सोच्नु पर्यो। त्यो नसोचेको देखेर हाम्रा जुन जेन-जि समूहहरूले, हाम्रा जुन हामी युवाहरूले लागेर आन्दोलन गर्यौँ, त्यो आन्दोलनलाई दबाउन यिनीहरू नेताहरू कतिसम्म लागेका? यस्तो लाग्ने हो भने हामी झन् एउटा शक्ति होइन, दोब्बर शक्तिको रूपमा हामी सडकमा उत्रिन तयार हुनुपर्छ। कतिसम्म छाडातन्त्र छोड्ने हो हाम्रो देशमा? यदि साँच्चीकै अब हामीले भिजनका साथ अगाडि बढ्नुपर्छ भने हाम्रा युवाहरू हामी कसरी लागेका थियौँ भन्दाखेरि हामीले देशको विरुद्धमा प्रदर्शनका रूपमा लागेका थियौँ, त्यो प्रदर्शन पनि देख्न नसक्ने तिनीहरू नेताहरू यदि त्यो हो भने हामी आफ्नो रणनीति वाइज नेपाललाई कसरी अगाडि बढाउनुपर्छ, जुन जरोकिलो महाअभियानले लिएको छ, निराशाको बिचमा होइन, हामी आत्मीयताको बिचमा आत्मविश्वास लिएर ऊर्जाका साथ अगाडि बढेर जुन यो कपुतन्त्र हालिमुहाली गरेर बसिरहेको छ, उनीहरूलाई जसरी हुन्छ परास्त गरेर युवाहरूको, जेनजीहरूको समूहहरूको जुन सत्ताहरू लिएरै आउनुपर्नेछ।
मिडिया नै हो, तर यहीँको मिडिया हो। हजुर,
यदि होइन भने यस्तो गर्न सकिएन भने यो देश कसका लागि हुनेछ? यदि हामीले कस्तो देश चाहिन्छ भनेर हामीले सोच्न सकेनौँ भने कसले सोध्छ? नेताहरूले त सोच्नेवाला छैनन्, थाहा भइसक्यो। कहिले सोच्छन् तिनीहरूले? सानो सानो कलेज पढ्ने, स्कुल पढ्ने बच्चाहरूलाई चाहिँ निधारमै गोली ठोक्ने अनि निधारमै गोली ठोके पछाडि जसरी भए नि मेरो सत्ता कुर्सी जोगाउँछु भनेर मात्रै खेलिरहेका छन्, म्युजिकल चेयर खेलेर बसिरहेका छन्। यदि तिनीहरूलाई साँच्चीकै पाठ पठाउन सकेन भने अहिले भदौ र 23 गते, 23 र 24 गते जुन युवाहरूले अलिकति पाठ पढाउन सके, यदि सके कि सकेनन् थाहा छैन, त्यो आउने चुनावमा देखिन्छ, अब के हुन्छ भनेर देखिन्छ। तर यदि साँच्चीकै पाठ पठाउन सकिने हो भने मात्रै नेपालले केही न केही अगाडि बढ्न सक्ने वातावरण दिन्छ। यदि हामी यही नेताहरूकै पछि लाग्ने, यही झोले नै हुने, यही यिनीहरूलाई बाटो दिने गर्न थाल्यौँ भने यो देश अगाडि बढ्ने छैन। तर यो देश अगाडि बढ्छ भनेर आत्मविश्वास कसरी आउँछ भन्दाखेरि हाम्रा युवाहरू कसरी लागे सडकमा, कसरी दुई दिनमा, कुनै पनि संसारमा त्यस्तो संसार छैन कि दुई दिनमा संसारको जुन सत्ता छ पल्टाउन सक्ने। यो हाम्रा नेपाली युवाहरूमा छ, यो नेपाली जेनजीहरूमा छ। यदि यो जेनजीहरू समूहहरू फेरि अग्रसर लागेर अबको रणनीति भनेको देशलाई चाहिँ कस्तो बनाउने भनेर सोच्न थाल्यौँ भने, देशलाई कस्तो आदर्श बनाउने, देशलाई भविष्यमा कस्तो बनाउने हाम्रो लागि देश, यदि त्यो बिचमा चाहिँ डिस्कोर्स क्रिएट गर्न सक्यो भने अब हामी जेनजीहरू सफल हुन सक्छौँ भन्ने मलाई लाग्छ। त्यही भएर अब हामी भदौ र 23 र 24 गते जुन युवाहरूले आफ्नो ज्यान दिनुभएको छ, त्यो शहादत प्राप्त युवाहरूलाई सम्झेर भए पनि अब हामी देश बनाउन अगाडि बढ्न सक्नुपर्नेछ। यदि सकेनौँ भने यो फेरि यस्तो दिन फेरि आउँदैन भन्न सकिँदैन। त्यही भएर यदि यो दिनलाई फेरि ननिम्त्याइकन हामीले देश अगाडि बढ्नलाई लाग्यौँ भने बल्ल देशले सुन्दर भविष्य देख्नेछ र हामी युवाहरू पनि यही देशमा गरेर बाँच्न सक्नेछौँ भन्दै युवाहरूलाई फेरि पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद सबैलाई।